माफी चाहन्छु र माफी पाइन्छ, दिनुहुन्छ भन्ने लाग्छ। यो पाउनुहुने तपाईँसँग पूर्ण म विदाई लिनुपर्छ चाहिँ कमरेड टेकबहादुर थापालाई, जिल्ला मगरलाई अनुरोध गर्दछु। हामी अब आजको यस महिला भेला तथा तीज विशेष कार्यक्रममा मञ्चको तर्फबाट स्वागत गरिदिनु हुन।
महिला भेला तथा तीज विशेष कार्यक्रमको अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष, प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष पूर्व महिला प्रथम मन्त्री मुख्यमन्त्री आदरणीय कमरेड अष्टलक्ष्मी शाक्य, तथा नेपालीहरूको निम्ति अति विशिष्ट रहेको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूलाई तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता तीजका कार्यक्रमहरूले हामी महिला दिदीबहिनीहरूमा एकदमै सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ।
जहिले पनि हामी महिलाहरू रमाइलो नाचगान भनेपछि म पनि त्यो मैले मलाई बाहेक भनेको होइन, म पनि हामी त्यस्तोमा चाहिँ एकदम धेरै खुसी हुन्छौँ, रमाउँछौँ अनि त्यतातिर चाहिँ हाम्रो ध्यान धेरै जान्छ। जुनसुकै कार्यक्रममा पनि हामीले याद गर्दाखेरि महिला दिदीबहिनीहरूलाई अन्य यो प्रशिक्षणको कार्यक्रम, राजनीतिक कार्यक्रम, झन् राजनीतिका कुराहरू भनेपछि हामीलाई सुन्नलाई अलिक कम सुन्नु परे हुने भन्ने जस्तो हुन्छ। तर रहेको छ यो कुराहरू चाहिँ हामीले तल तलसम्म, तल के अरे गाउँ गाउँसम्म, भोटरसम्म तपाईँ हामी सबैले पुर्याउनु जरुरी छ, किनभने महिलाको विषयमा चाहिँ तपाईँ एमाले सधैँभरि पैरवी गर्ने र महिलालाई चाहिँ उच्च स्थानमा राख्नको लागि तपाईँ एमाले भोट हाल्नुहोला। तपाईँ हामी सम्पूर्णले तलसम्म तल हाम्रा।
तीजमा नाचगान गरी रमाइलो गर्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा सम्पर्क समन्वय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पौराणिक कथन अनुसार हिमालयनकी छोरी पार्वतीले भगवान शङ्कर प्राप्त गर्नका लागि लामो समय तपस्या गरे पश्चात सफलता वा प्रेम प्राप्त गरेको दिन नै हरितालिका तीज रहेको छ, जसले सफलताको पर्वको रूपमा पनि यसलाई स्थापित गरेको छ। हरितालिका तीज पार्वतीले सुरु गरेको हुनाले नारीहरूले विशेष गरी मनाउनुका साथै अहिले सबैले चाहना हुने सबैले सद्भाव र सम्मानका रूपमा यो पर्वलाई मनाउँदै आइरहेको पाइन्छ। नारीहरूले आत्मीयता, स्वतन्त्रताको लागि आफ्नो एक दिन भए पनि स्वतन्त्र हुने जुन दिनका रूपमा हरितालिका तीज रहेको छ। मेला र तीज कार्यक्रमहरू गरिँदै आएको पनि छ। हामीले दर खाने दिन।
अध्यक्ष अष्टलक्ष्मी शाक्यज्यू, बागमती प्रदेश सम्पर्क कमिटीका इन्चार्ज सरस्वती बस्नेत लगायत मञ्चमा आसीन सबै अतिथि कमरेडहरू र यो सिन्धुपाल्चोक जिल्ला सम्पर्क मञ्चले निमन्त्रणा गरेर तीज मनाउनका निम्ति यस हलमा उपस्थित सम्पूर्ण सिन्धुपाल्चोकवासी आमा, दिदी, बहिनी, भाउजू सबैलाई म नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन। मलाई थाहा छ हरितालिका तीजको अवसरमा तपाईँहरूले जे कुरा इच्छाउनु भएको छ ती सबै इच्छाहरू पुरा होस्। तपाईँहरू आफ्नो पनि तपाईँको आयु बढोस्, तपाईँहरूको आफन्तको पनि आयु बढोस्, तपाईँहरूको जति पनि कामहरू गर्दै भन्दै जाँदाखेरि अड्किरहेको छ ती कामहरू पनि सफल होस्। हार्दिक शुभकामना दिन चाहन्छु। यति कहिले बित्नु भएन, फलानाको बुहारी त यस्तोमा बित्यो रे, के हुनेछ र यो तिज भव्यताका साथ सफल होस्। हार्दिक शुभकामना दिँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद।
सबैको जोस नेकपा एमाले सिन्धुको जोस है त। अष्टलक्ष्मी दिदीलाई म सम्मान गर्छु। एकचोटि जनता बिचमा त्यो गीत सुरु भएपछि उठिदिनुहुन्छ। देश बनाउन ढिला भो उठौँ नारी हो, देश बनाउन ढिला भो उठौँ नारी हो, समयले कोल्टे फेर्यो जुठो नारी हो, समयले कोल्टे फेर्यो जुठो नारी हो। तालीले सम्मान गरौँ हाम्रा प्रमुख अतिथिज्यूलाई। ओके।
ढोका नाका जुट्नु पर्छ यहाँ, गरिब दुखी ढोका नाका जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो। समय एक बेसी तराई पहाड गाउँ अनि सहर, एक बेसी तराई पहाड गाउँ बेसी सहर, देशैभरि ल्याउनु पर्छ विकासको लहर। देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समय कोल्टे फेर्यो जुटौँ साथी हो, समय कोल्टे फेर्यो जुटौँ साथी हो। हो कि होइन हो? धन्यवाद छ सबैलाई। कस्तो लाग्यो? म सूर्यमणि आचार्यको तर्फबाट फेरि पनि अभिवादन। जुटौँ साथी हो, युट्युबमा सर्च गरेर यो गीत मजाले हेर्न सक्नुहुन्छ अहिले गाएका शब्दहरू।
नेकपा एमाले माइती हो राखाइ दिलको बीच, नेकपा एमाले माइती हो राखाइ दिलको बीच। धन्यवाद।
भाँचिएको छ, दाहिने हातको औँठी भाँचिएको छ, उसको प्राइभेट पार्ट भन्नु सबै पार्ट भाँचिएको छ, कुनै पनि काम लाग्ने अवस्थामा थिएन।
कुरा कहाँबाट राख्छु भन्दाखेरि यो तीज कार्यक्रम भएको हुनाले दुईटा प्रस्ताव राखेर मात्रै मैले आफ्नो कुरा राख्न चाहन्छु। त्यो दुईटा प्रस्ताव पनि गीतैबाट राख्न चाहन्छु, भाषणबाट होइन। त्यो गीतको भनेको चाहिँ आमाहरूले गाउने हो, हाम्रो आमाहरू हुनुहुन्छ, आमाहरूले गाउने पुरानो गीतको तिजको लयमै चाहिँ मैले राख्न चाहेँ, हुन्छ? मेरो प्रस्ताव है यो तीज मनाइरहँदाखेरि यो प्रस्ताव यो हलबाट पारित हुनुपर्छ। राखेकै छैन त, पहिले राख्न त दिनुहोस्। ल मैले सुरुवात गरेँ। यसपालिको तिजमा हामीले एउटा अठोट गरौँ है, यसपालिको तिजमा हामीले एउटा अठोट गरौँ है, पानी नखाई व्रत बस्ने चलन छोडौँ है, पानी नखाई व्रत बस्ने चलन छोडौँ है। एउटा प्रस्ताव यो अहिले पारित गर्नुपर्छ। यो आयु लामो श्रीमानको होइन परिवारको बनाऊ है, आयु लामो श्रीमानको होइन परिवारको बनाऊ है, व्रत बसौँ परिवारको लागि स्वस्थ बनाऊ है, व्रत बसौँ परिवारको लागि स्वस्थ बनाऊ है। यो एउटा प्रस्ताव। यो दुईटा प्रस्ताव मैले राखेँ। यो सहमति छैन भन्ने कुरा आउँदैन, छ भन्न पर्यो, पारित गर्ने हो। दुःख यो परम्परा अब गणतन्त्रमा सुहाउँदैन भन्न पर्यो, गणतन्त्रमा सुहाउँदैन। यो श्रीमानले चाहिँ श्रीमतीको आयु लामो होस् भनेर व्रत बस्दैन, कहिले बस्दैन। अनि श्रीमतीले मात्रै श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने चलन कहाँको हो? यो कहाँको चलन? नेपालको होइन, नेपालको होइन, यो महादेव पार्वतीको पनि होइन। यो हामीले सुरुवात गरेको, श्रीमानलाई खुसी बनाउनको लागि सुरुवात गरेको। अब श्रीमानलाई व्रत बसेर आयु लामो होस् भनेर श्रीमान खुसी हुनेवाला छैन। अहिलेको गीत कस्तो आयो थाहा छ? अहिले तिजमा कस्तो गीत आयो भन्नुहोस् त? म बोल्यो भन्छ, के भन्ने होला है? अब यस्तो गीत गाएर तिज मनायो भने हाम्रो इज्जत हुँदैन, हाम्रो इज्जत हुँदैन। त्यसैले यस्ता गीतहरू।
प्रिय कमरेडहरू, सम्पर्क मञ्चले वर्षै साल वार्षिक क्यालेन्डरमा नै राखेर यो विशेष कार्यक्रम महिला मोर्चा तथा तीज विशेष कार्यक्रम गर्दै आएको छ। त्यसै अन्तर्गत आज हामीले यहाँ सिन्धुपाल्चोक र काठमाडौँमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई निमन्त्रणा गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ, आयोजना गरेका छौँ। एउटा हाम्रो रीतिरिवाज, हाम्रो संस्कृतिलाई पनि जोगाइराख्नुपर्छ भनेर जोडिनु हुन्छ भन्ने विश्वासका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु र सम्पर्क मञ्चले गर्दै आएका हरेक कार्यक्रममा यहाँहरूको उपस्थित रहोस्। र यो अहिले सम्पर्क मञ्चमा 2021 सदस्य छन् र कमरेडहरूले पनि यो सदस्यता लिएर सम्पर्क मञ्चको सदस्यता लिदिनु हुन पनि म अनुरोध गर्दछु। जम्मा 100 रुपियाँ यो सम्पर्क।
शोभा दिदी नमस्कार। नमस्कार मनन भण्डारी, हाम्रो युवा नेता, युवा सङ्घर्षको फ्रन्टको नेता, सम्पर्क पालिका अध्यक्ष।
अर्जुन पुरी यहाँप्रति सम्मान छ, उहाँ भिडियो खिचिरहनु भएको छ, उहाँ लाइभ गरिरहनु भएको छ, सम्मान छ अर्जुन कामरेडलाई। यो दिदीको जोसायो बल्ल काँडा काँडा घाम लाग्यो झलमल, राधा कमरेड जोसायो बल्ल काँडा काँडा घाम लाग्यो झलमल। सिन्धु गाउँमा दर्खानी मेला छ, यही मेलामा भेट हुने बेला छ। सिन्धु गाउँमा दर्खानी मेला छ, यही मेलामा भेट हुने बेला छ। साँच्चै यही मेलामा भेट हुने बेला छ। हो कि होइन राधा सापकोटा कमरेड? राधा कमरेडको जोस, समग्र सिन्धुको जोस, द्वारका कमरेडको जोस, रवि सापकोटाको जोस। प्रवीण खड्का कमरेड उहाँ पाल्चोकको कमरेड हुनुहुन्छ, सम्मान गर्छु। बल्ल कुरा बुझ्दैछु ढिलो राधा कमरेड के दिदी फुर्तिलो। बल्ल कुरा बुझ्दैछु ढिलो राधा कमरेड के दिदी फुर्तिलो। सिन्धु गाउँमा दर्खानी मेला छ, यही मेलामा भेट हुने बेला छ। सिन्धु गाउँमा दर्खानी मेला छ, यही मेलामा भेट हुने बेला छ। साँच्चै यही मेलामा भेट हुने बेला छ। बिन्दा दिदी सम्मान छ, बिन्दा भण्डारी कमरेड। सम्पूर्ण सिन्धुवासी कमरेडहरूमा म सुनिमणि आचार्यको तर्फबाट, बाणेगाउँ इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकको तर्फबाट फेरि पनि साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबै नाच्नुहोला, दुःख सुख बाँड्नुहोला, हाम्रो जिन्दगी।